जाडो हो, आमामा
दार्जिलिङ कति जाडो थियो?
जाडो थियो त, कालिम्पोङभन्दा जाडो हो।
कति
फर्स्टको दिन चाहिँ त्यस्तो जाडो भएन कि, यहाँबाट जाँदा 3 दिन, 3 दिन।
दिन बस्यो? मजा आयो नगरपालिका चुनाव कभर गर्नु?
ठिकै भयो, ठिकै भयो।
सबजना पत्रकारहरू चाहिँ दार्जिलिङमै थुप्रेछ है। आमामा है, खरसाङ मिरिक।
विशेष मलाई चाहिँ त्यो पब्लिक भ्यू चाहिरहेको थियो नि त कि मैले चाहिँ भेटिरहेको थिइनँ नि त पब्लिक भ्यूहरू होइन, त्यसले गर्दाखेरि चाहिँ यति न्युजहरू पनि आइरहेको थियो, गर्दैछन् गर्नु त, पछाडि पछि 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 हेर्दै गएँ, तर जुन एउटा जेन्युन हुन्छ नि भित्रबाट त्योहरू चाहिँ पाइरहेको मैले अनुभूति गरिनँ नि त होइन, पाइरहेको थिइनँ मैले।
त्यत्रो मिडिया हाउसले पनि पब्लिकको ओपिनियन चाहिँ निकालेन है।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँदेखि घुमेँ, दुई दिन, दुईपल्ट घुमेँ म, तिनवटा वार्ड जस्तो घुमेँ।
3 दिन।
वार्ड भनौँ तिनवटा चारवटा जस्तो भनौँ न, ए छेउछेउ रहेछ नि त त्यहाँ त फेरि दाजु, जस्तै यता 21 भन्यो भने
अन्त के रहेछ त्यो अब जुन जे खोज्न आएको त्यो पायो? पब्लिक भ्यू के रहेछ?
पाएँ मैले त पाएँ। योपालि साह्रै छ एउटा दललाई चाहिँ, सिङ्गल दललाई चाहिँ भोट गठन गर्नु चाहिँ साह्रै छ।
हो, पुरानो दलहरूको के रहेछ अवस्था?
पुरानो दलहरूको पनि अवस्था नाजुक छ, मन पराउँदैन, पुरानो होइन हामीलाई नयाँ चाहियो भन्छ मान्छेहरू हो।
नाजुक छ है। नयाँ चाहियो अरे, नयाँ त त्यो दुईवटा दल।
नयाँको पनि उम्मेदवारमा चाहिँ अलिकति नयाँ भन्दा अब कसैहरू पानी आयो नि अब आउँदैन।
पानी आयो त केटा। यो नयाँहरू त के दुईवटा, त्यही दुईवटा त होला है। दुईवटाको चाहिँ के रहेछ? जनताले के भन्दो रहेछ दुईवटा बिचमा? त्यो टक्कर दुईवटा बिचमा कि
नयाँ आउनुपर्छ भन्ने चाहिँ छ हौ जनताको।
छ है, त्यस्तो रहेछ। उयो
हेर्नु भएन तपाईँले? अन्त मैले गरेको एपिसोड
हेरेँ एक दुईवटा त कि
एक दुईवटा दुइटै छ पब्लिक भ्यूको, दुइटा एपिसोड त गरेँ मैले।
के भन्छ, विमल गुरुङको अन्तर्वार्ता हेरेँ मैले, उमेशले गरेको अन्तर्वार्ता। किनभने अब अहिले त्यत्रो पत्रकार छ त्यहाँ होइन, धेरैजना पत्रकारले अन्तर्वार्तै अन्तर्वार्ता गर्यो। म त्यही भएर अन्तर्वार्तै गरिनँ यसपालि।
तपाईँले के पनि गरेन है?
सबैको अन्तर्वार्ता आइरहेको छ।
कहाँ बस्नुभएको थियो बस्नु चाहिँ?
म बसेको थिएँ एक ठाउँमा होइन, तर गरिनँ मैले। अन्त उमेशको अन्तर्वार्ता हेरेको कि त्यहाँ एउटा चिज चाहिँ मलाई खट्केर उमेशसँग गफ गरौँ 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 जस्तो लाग्यो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अन्तर्वार्ता गर्दै गर्दाखेरि विमल गुरुङले 3 पल्ट जस्तो चाहिँ उमेशलाई एउटा आरोप लगाएको थियो, कसले पठाएको भाइलाई, कसले पठाएको भनेर।
कसले पठाएको?
कसले पठाएको?
पठाएकै होइन है मलाई त, हाउसले पठायो, हाउसको मान्छे हाउसले पठायो, जनताको सवाल बोकाएर हाउसले पठायो नि।
पठाएको होइन।
किनभने थाहा छ त तपाईँलाई, केटिभीले यो बिजुली बिललाई लिएर धेरै उयो पहल चलिरहेछ त होइन। हाम्रो नरेन्द्र दाजुले यसलाई लिएर अलग्गै एउटा समीक्षा पनि गरेको छ होइन, उहाँको न्युजहरू पनि धेरै गऱ्यौँ यसलाई लिएर।
अन्त विमल गुरुङलाई मलाई हाउसले पठाएको किन नभनेको?
लास्टमा भनेको छु त मैले त, मलाई चाहिँ कसैले पठाएको होइन तपाईँकोलाई यसलाई उयो गर्दै भनेर।
लास्टमा भन्यो। तर विमल गुरुङ
त्यो अगाडि भन्दा चाहिँ फेरि जुन त्यो पोइन्ट छ नि त्यो डाइभर्ट हुने चान्स हुन्थ्यो नि दाजु जाँदाखेरि चाहिँ।
तर विमल गुरुङको यसो हिसाब गर्दाखेरि चाहिँ कसले पठाएको भनेर अनुमान गरेको होला
अब उसको विपक्षी दलहरू होला कोही, नाम त तोकेन अब कोही होला।
है। अब यो मलाई समस्या चाहिँ के हो भने नि, समस्या भन्दाखेरि नि यो एउटा हाम्रो सबैको समस्या हो, साझा समस्या हो कि कुनै पनि पत्रकारले चाहिँ अलिकति अब जनताको मनमा बसेको प्रश्न चाहिँ नेताहरूलाई राख्ने बित्तिकै नेताहरूले चाहिँ कि त पैसा खायो होइन, कि त अर्काले पठायो भन्ने एउटा आउँछ क्या, त्यो माहौल बनाउँछ।
हजुर। कि पैसा खायो कि अर्काले पठायो। हो।
यो त अब उमेशको लागि पनि त्यो अन्तर्वार्ता निकाल्यो, मुद्दा त निकाल्यो होइन, जुन चाहिँ बिल तिर्ने भन्दा त्यो हामी को हो, जनता हो कि अब गोर्खा जनमुक्ति मोर्चा हो त विमल गुरुङ हो भन्ने त त्यो त आएको थिएन नि त अहिलेसम्म, पहिलोपल्ट आयो, सब क्लियर भयो अब होइन।
हजुर। सब क्लियर भयो
तर त्यो आउँदा आउँदै पनि उमेशलाई आरोप त लगायो नि त होइन।
लाग्यो, लाउँछ।
यो आरोपले के भन्दैछ? यो कस्तो किसिमको माहौल हो यो? माने यसले उमेशलाई त अब उमेशको भ्युवर्सले हेर्दाखेरि त ए उमेशलाई कसैले पठाएको रहेछ भन्यो होला।
यो अहिलेको राजनीतिक माहौलमा नि दाजु यो विमल गुरुङले मात्रै होइन नि, अन्य जम्मै प्रायः दलहरूले लाउँछै लाउँछन् नि। अब उसलाई चेप्ने खालको क्वेसन गरेर इन्टरभ्यूतिर चेप्यो भने, क्वेसन गर्यो भने यसलाई कसैले पठायो, कहीँबाट आएको यो अर्काको हाउसको हो, यो बायस हो भन्ने अहिले त थाहा छ त तपाईँलाई, फेक एकाउन्टहरू कति डरलाग्दो छ, त्यहाँबाट गरिहाल्छ नि।
यो मिडियाको स्वास्थ्यको लागि यस्तो किसिमको दृष्टिकोण, नेताहरूको यस्तो दृष्टिकोण ठिक हो?
गाह्रो नि दाजु यस्तो भएन, चलाउनु
यसले त जनतामा त मिडियालाई हेर्ने दृष्टिकोणमा पनि फरक पार्छ।
चेन्जेस बहुत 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 बहुत
के गर्नुपर्छ अब यो नेताहरूले त जहिले पनि यसै भन्छ।
विशेष त अब पत्रकारहरूमा नै एउटा सचेतना आउनु पऱ्यो अनि युनिटी आउनु पऱ्यो विशेष होइन। अब हाम्रोमा चाहिँ अब अहिले म दार्जिलिङको त भन्नु सक्दिनँ होइन, कालिम्पोङमा चाहिँ हामी जति पनि फिल्डमा हुने पत्रकारहरू हुन्छौँ नि, एकरूपता भन्ने छ अनि सचेतना भन्ने पनि छ। बारम्बार हामी के हुन्छ भने जनताको जुन आवाज हुन्छ नि त्यसमा हामी डिस्कस गरिरहेको हुन्छौँ। प्रायः पत्रकारहरूमै डिस्कस हुनु हो नि त होइन, सही हो या गलत हो त्यहीँ छानिहाल्छ। जो कसै होस् कुनै पार्टीसँग संलग्न रहेको कुनै एउटा पत्रकार छ भने त ऊ त त्यहाँबाट भागिहाल्छ नि त, त्यो डिस्कससँग भागिहाल्छ नि त, हो क्या भन्नुहोस् त। तर हाम्रो एउटा त्यो माहौल चाहिँ क्रिएट हुँदैछ कालिम्पोङमा चाहिँ।
अब यो के अरे कालेबुङको केटाहरू अब पत्रकार साथीहरूको त्यो हुन्छ नि, तिमीहरूको त अब एकबद्ध छ भन्ने खालको कुरा गरियो। अब छ छैन मलाई त्यति जानकारी छैन, म फिल्डमा आउँदिनँ पनि होइन, रुममा बसेर काम गर्छु म।
सबै भन्नु सक्दिनँ, फिल्डमा हिँड्ने एउटा जुन माध्यमहरू छ नि
तर यो एक भएर चाहिँ त्यो अब एक भएर के भयो त अन्त आखिरमा विमल गुरुङले एलिगेसन त लगायो।
होइन, जुन चौथो स्तम्भको
यो नेताहरूमा बस्ने यो किसिमको जुन चाहिँ माइन्डसेट छ नि, यसलाई परिवर्तन गर्न सक्छौँ?
सक्दैन भन्नु सकिँदैन, सकिन्छ। किनभने आज यसरी मैले जुन प्रश्न गरेँ, प्रश्न गरिसकेपछि अब विमल गुरुङलाई प्रश्न गर्दा ठुलो कुरा होइन नि त होइन, तर पनि मानिसहरूले बुझिरहेका छन् ठुलै कुरा। किनभने एकजना आम जनताले, साधारण व्यक्तिलाई यो बिजिरहेको कुरा हो नि त, उसले गएर सोध्नु सक्दैन। उनीहरूकै पार्टीमा पनि भएकै मान्छेले पनि भुक्तभोगी छन्, उनीहरूको पार्टीमा पनि भुक्तभोगी छन्, तर विमल गुरुङ गएर कसैलाई गएर सोध्नु सक्दैन। हामीलाई बिल नतिर भने तपाईँले भन्नुभयो हामी तिरेनौँ, फेरि अहिले तिर भन्नुहुँदैछ होइन, किन यस्तो गर्नुभएको भनेर सोध्ने त्यो आँट क्षमता कसैकोमा छैन, हो किन भन्नुहोस् है।
ठुलो कुरा त आयो। उमेश आफै पनि भुक्तभोगी हो, कति तिर
हामी आफै भुक्तभोगी हो नि त, 43,000 रुपियाँ मैले त भाइले तिर्दैछ बिचरा, अझै पनि हो ओएसडी भनेर आउँदैछ बिलहरू हो डल्लै तल कालीझोडा आउँछ घर त होइन।
है? त्यसो त कति होला है, होइन?
अब हाम्रो गाउँतिर लाख लाख रुपियाँ पैसाहरू तिर्यो होइन, कालिम्पोङमै देखि बहुत छ, तिर्नै पर्ने भयो, अब जनताले तिर्नु पऱ्यो।
भनेपछि अब क्लियर भयो, बिजुलीको बिल चाहिँ विमल गुरुङले तिर्दैन, जनताले तिर्छ होइन? ठिकै छ। अब यो यस्तो प्रश्न सश्न गर्नु त ठिकै हो, तर अब यो मिडियामाथि हेर्ने जुन चाहिँ दृष्टिकोण पनि बनिँदैछ नि एक प्रकारले। अब
पानी पर्छ।
यसलाई चाहिँ अब त्यो मैले त्यतिखेर तत्कालै चाहिँ उमेशले चाहिँ होइन मलाई त कसले पनि पठाएको होइन, अब पठाएको होइन भने त तत्कालै त्यहीँ भन्नु पर्थ्यो जस्तो लाग्छ क्या। किन अन्तर्वार्ता हेर्दै गर्दाखेरि चाहिँ त्यो जुन प्रश्नको प्रश्न उत्तर जुन विषयवस्तुमा थियो त्यो त आइगयो, तर उमेश चुप्पो लागिरहेको क्या निकै बेर, 3 पल्ट कि 4 पल्ट जस्तो भन्यो। मलाई त्यो हेर्दाखेरि मलाई अड लागिरहेको थियो क्या, अरे उमेशले चाहिँ किन नभनेको, अरे कसले पठाएको? मलाई पनि त्यस्तो लाग्यो कि उमेशलाई पठायो कि क्या हो साँच्चै।
होइन, तर मलाई चाहिएको उहाँबाट जवाब चाहिएको हो नि त, मलाई पठायो भन्ने कुरामा होइन, सरकार छैन नि त मलाई। अब मलाई उहाँले यस्तोले पठायोस् कि उस्तोले पठायोस् जेसुकै भनेस् त्योसँग मलाई सरकार छैन। किनभने म हेर्नुहोस् है, दार्जिलिङ गएर पहिला म जनताको ओपिनियन, जुन जनताको भ्यू लिने काम गरेँ नि त, जाने बित्तिकै दार्जिलिङ स्टेसनमा उत्रेर त्यहाँको पब्लिकको भ्यू लिएँ मैले। यहाँबाट सोद्धाखेरि साथीहरूलाई भन्थेँ, खोइ बोल्नै मान्दैनन् कोही पनि जनताहरू। अरे जनतासँग परस्पर गर्ने एउटा माध्यम छ नि त होइन, सिधै गएर माइक ल्याएर बोल्यो भने त कसले बोल्नु सक्छ र होइन। उनीहरूसँग बात माऱ्यो, उनीहरूभित्रको पीडा छ, उनीहरूको भित्र धेरै सवालहरू छ नि त होइन, त्यो निकाल्नु पऱ्यो नि त। त्यो निकाल्ने कला त पत्रकारकोमा हुनु पऱ्यो। अनि मैले दुईवटा एपिसोड गरेँ, बोलेँ त धेरै मान्छेहरू बोल्यो। अनि अफ the record अनि on the record, on the रिकर्डमा उनीहरू आइहाले होइन। अफ the रिकर्डमा धेरै कुराहरू मलाई भनेको थिए, त्यसमा बिजुलीको बिल भयो होइन, त्यसमा नयाँ र पुरानोको दर भयो, पुरानो त हामीले रुवायो होइन।
ए भनेपछि जनताले पठाएको रहेछ त उमेशलाई त।
मैले जनता, मैले भने त केटिभी जनताको सवाल बोकेर केटिभीले मलाई पठायो, मैले गरेँ। त्यहाँ फेरि के भयो भने म भुक्तभोगी पनि भएँ अनि जनताको प्रश्न बोक्ने पनि भएँ। त्यसले गर्दाखेरि अब त्यो प्रश्न अलिकति जायज हो।
कडा थियो, कडा थियो, एकदम कडा थियो त्यो। अहिलेसम्म मलाई दार्जिलिङमा गरेको अन्तर्वार्ताहरूमध्ये बेस्ट लाग्यो भने त्यो क्वेसनको हिसाबले, रेसको हिसाबले, जुन हिसाबले आत्यो नि प्रश्नहरूबाट जुन आत्यो विमल गुरुङ निकै आत्यो पनि, अब जेन्युन प्रश्न पनि थियो त्यो उठाउनु पर्ने होइन, त्यसको हिसाब
हजुर। होइन, अब गलत गरेको छ भने आत्तिन्छ नि त, गलत गरेको छ भने किन त्यो इन्टरभ्यू गर्दा चाहिँ मलाई त्यो डर त्यस्तो के, किनभने इन्टरभ्यू म डुबिरहेको थिएँ जम्मै होइन।
डर पनि लाग्यो बाह्र।
त्यो 17 मिनटको इन्टरभ्यू छ, 17देखि अलिक बेसी इन्टरभ्यू गरिसकेर चाहिँ ला मैले के गरेछु भन्ने जस्तो पनि भयो त्यहाँदेखि चाहिँ कि तर्कातर्की भयो त्यो पछाडि अलिकति विमल गुरुङसँग होइन, अब अरूहरूसँग त्यो कि भयो, रिसायो, धेरै रिसायो।
टेन्सन भयो। हो, रिसायो होला। को विमल गुरुङको समर्थकहरू रिसायो?
समर्थक त्यो त अभियसली रिसाउँछ रिसाउँछ नि, अब मेरो काम हो गर्ने, चुप लागेर बसिदिएँ होइन।
अन्त त त्यसो त रिसाइहाल्छ, त्यो ठुलो कुरा पनि भएन।
रिसाउँछन् त्यो त उनीहरू रिसाउँछ नि, उनीहरू कामै हो रिसाउने, अब के गर्ने। अब त्यो यति बेला अब यो नगरपालिका चुनावको पिक टाइममा हो।
त्यही त, म त कसले पठाएछ उमेशलाई है,
अब त्यस्तो अब्जेक्सन त अब
जवाब पनि दिएन त। म भए त तुरुन्तै त्यहाँ जवाब दिन्थेँ। मलाई चाहिँ के भन्नुभएको, कसले पठाए जस्तो लाग्यो भन्ने भन्थ्यो होला जस्तो लाग्यो।
त्यो डाइभर्ट हुन्थ्यो नि दाजु। फेरि त्यति बेला चाहिँ अब मैले होइन म हाउसले पठाएको, मलाई कसले पठायो भनेर तपाईँले सोच्नुभएको भनेर अर्को प्रश्न गरेँ भने त्यो प्रश्नको उत्तर छोडिन्छ नि त। मलाई चाहिएको अब मैले त्यो प्रश्न गर्दा पनि त्यो प्रश्न गर्नु दिएको थिएन नि मलाई, हो किन भन्छ, उहाँले प्रश्न गर्नु दिएको थिएन नि, उहाँ बोलेको बोलेको, तर म रोकिनँ नि त, किनभने मेरो प्रश्न सक्नु थियो। मैले प्रश्न सकिसकेपछि उहाँले उत्तर दिनु नदिनु उहाँको दायित्व हो, जस्तो उत्तर दिए पनि उहाँको, जे उत्तर दिन्छ त्योसँग त मलाई सरोकार छैन नि होइन। अब त्यो त आइहाल्छ त्यहाँबाट, जनताले हेर्छ नि त्यो त।
उहाँकै विषयवस्तु भइहाल्यो नि।
त्यो भयो, मैले होइन मलाई चाहिँ यस्तो यस्तोले पठाएको, मलाई हाउसले पठाएको भनेर मैले त्यहाँ भन्नु थालेँ भने त्यो तर्क त्यो ट्र्याक अर्कै लाइनमा जान्छ हो। त्यस्तो लाग्यो।
ओपिनियन चाहिँ बजार एरियाको मात्रै लियो उमेशले?
बजार स्टेसनदेखि लिएर थुप्रै लियो हौ तपाईँको, 21, 16, 17, 20, 21, चारवटा पाँचवटा वार्डको लियो उसले, वार्डको लियो।
ए ए त्यहाँभित्रको हावा चाहिँ के रहेछ अरे, नयाँ नै आउनुपर्छ भन्ने?
त्यो चाहिँ ठुलो रहेछ नगरपालिका पनि। नयाँ छ योपालि। मैले भने त अघि नै सिङ्गल पार्टीलाई चाहिँ साह्रै छ, एकल पार्टी बनाएर उयो बोर्ड गठन गर्नु चाहिँ दुईवटा।
यो दार्जिलिङको नगरपालिकाको चुनावले अरू सबै राजनीतिक दलको भाग्य निर्धारण गर्ला हो होइन? कसले जित्छ भने?
अवश्य त्यो त अब देखिरहेको छौँ, किनभने अब जो जो आउँछ उसलाई ठुलो चुनौती पनि हुन्छ नि त होइन। कतिवटा काम गर्नुपर्ने, के गर्नुपर्ने, डामाडोल अवस्था छ पब्लिक टोइलेटदेखि लिएर होइन, धेरै छ। अब हाम्रो कालेबुङमा अहिले हेरौँ न होइन, एउटा बुनियादी चिजहरू होइन, ठुलो ठुलो छोडे पनि बुनियादी चिजमा कालेबुङवासी त त्यो वञ्चित भएको छैन नि त, हो किन भन्नुहोस् त। टोइलेटै कतिवटा बन्यो, अब हुनु पनि अब विशेष त्यो
दार्जिलिङको हेरेर त कालेबुङको नगरपालिका कता कता राम्रो छ नि।
बनिरहेको छ। अब यो अब दार्जिलिङभन्दा कालेबुङ एउटा टुरिस्ट पोइन्ट हो, बेसी पर्यटकहरू यता दार्जिलिङ आउँछन् नि त होइन। आउने बित्तिकै अब त्यहाँ एक त टोइलेटको होइन राम्रो छैन, फोहोर मैला भन्ने उयोहरू सवालहरू।
व्यवस्थित गर्न सक्छ धेरै ठाउँमा। यस अनुभव राम्रो भएन दार्जिलिङको यसपालिको?
राम्रो भयो, राम्रो भयो, ठिकै छ। अब यही हो गर्नुपर्ने, खाइयो, आरोप त खाइन्छ नि, आरोप खाइन्छ दुश्मन।
आरोप पनि खाइयो होइन, मजा आयो। यो यस्तो हुन्छ भाइ, अब यो सबैले जोसुकैलाई यस्तो किसिमको आरोप आउँदैन, जसले प्रश्न गर्छ त्यसलाई चाहिँ आरोप आउँछ होइन।
अब त्यो आरोपबारे त तपाईँलाई कसले भन्नु, त्यो मलाई त ठुलो, मलाई त अहिले फर्स्ट हो।
मलाई जतिको कसलाई थाहा छ होला र होइन। होइन, मलाई मजा लागेको चाहिँ के हो भने भाइहरूले पनि, भाइ पुस्ताले पनि अब प्रश्न गर्नु थाल्यो, जेन्युनलीसँगले प्रश्न गर्नु थाल्यो क्या, तरिकासँगले प्रश्न गर्नु थाल्यो।
हो,
त्यो त राम्रो कुरा भयो नि, मैले चाहेको त्यो हो क्या। क्या हो केटाहरू गयो जहिले ल्याङ ल्याङ, त्यो खास कुरा केही निस्किँदैन होइन, कमसेकम आयो।
हो,
तर आउने बित्तिकै अनुभव त भयो होला नि, प्रश्न गर्दा के हुँदो रहेछ।
भयो, छोड्नु चाहिँ हुँदैन नि, गर्नैपर्छ, गरिन्छ। होइन, मैले पछाडि अनित थापालाई पनि गरेको छु यो प्रश्न, किनभने मलाई चाहिँ अब मेरो चाहिँ अब जुन छ उयो छ सोच छ, केवल अब विमल गुरुङ मात्रै होइन होइन, किनभने त्यो कालमा अनित थापाहरू, विनय तामाङहरू सबै छन् होइन।
के भन्यो अनि थापाले? होइन, त्यसमा चाहिँ अब विमल गुरुङलाई मात्र दोष दिनु मिल्दैन।
किनभने त्यति बेला त्यसपछि यता विमल गुरुङ अब जङ्गलपछि के भयो होइन, भूमिगत भइसकेपछि पनि यता जिटिएहरू
होइन, अब सम्झौता गरिसकेपछि सम्झौता गर्दा नै यो समस्यालाई पनि त्यहाँ सम्बोधन गर्नु पर्थ्यो क्या।
विमल गुरुङले भनेको छ त त्यहाँ एउटा कमा पनि मलाई बता होइन, त्यसमा हाल हरेक कुरा खिचडी छ कि।
त्यो त जिटिए बनाउँदाको कुरा हो, त्यहाँ गडबड छ, त्यो एकदमै त्यो अन्तर्वार्ता गडबड छ होइन। के भन्नु खोजेको स्पष्ट छैन। एक नम्बर त के भने जुन चाहिँ आउनेवाला छ पिपिएसमा हामीले बुँदा हाले, के को बुँदा हाल्छ त्यो? त्यो महा हावाको कुरा हो नि, त्यो बुँदा हाल्छ थोरै बिजुलीको बिलको होइन।
त्यही त, त्यही त,
अब विकासको अरू अरू के के बुँदा हाल्छ त, माफ गर भने नि बुँदा हाल्छ र त्यहाँ, यो त त्यो हावाको कुरा हो नि।
त्यो नम्बर वानमा
फेरि त्यो अलग हो क्या, अब त्यसमाथि हामी क्रिटिसाइज नगरौँ अहिले।
होइन, प्रशासन छँदै थियो जिटिए होइन, जिटिए पाहाडको हो यो इलेक्ट्रिक बिल हामीले नतिर भनेको हो होइन, अब जिटिएले तिर्दिन्छ बिल भने त्यो पछि बरु अनित थापाहरूले पनि गर्नु सक्थ्यो। मैले अनित थापालाई क्वेसन गरेको छु यो होइन, अनित दाजुले अब यसको एन्सर दिनुभएको छ त्यो।
होइन, यो बिजुलीको बिल अब कसले पनि तिर्नु सक्दैन, यो जनताले नै तिर्ने हो होइन।
हो, क्लियर चाहिँ भयो, त्यो एउटा चाहिँ क्लियर भयो।
एकदम क्लियर भयो। अब राजनीतिक विचलन भनेको त्यस्तै हुन्छ, रणनीति पूर्ण हिसाबले आन्दोलन गरेको भए पो सबै कुराको लेखाजोखा हुन्थ्यो होइन।
हो हो
असहयोग आन्दोलन गर्दाखेरि यति समयसम्म त्यसको इम्प्याक्ट यो हुन्छ, रिजल्ट यो हुन्छ भनेर गरेको भए पो होइन।
हो,
त्यही कारणले गर्दाखेरि जनतालाई समस्या भयो। ठिक छ, मलाई खुसी लाग्यो उमेश, अब यस्तै किसिमको होइन, दह्रो किसिमको काम चाहिँ होस्।
Thank you.
बधाई छ केटालाई। ल।